दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्स अन्तर्गत। अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ। टी टकमा समाजको विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला रहन्छ। यस खण्डमा हामी सम्बन्धित व्यक्तिको जीवन भोगाई प्रस्तुत गर्छौँ र उहाँले कार्य गरिरहेको कार्यक्षेत्रसँग सम्बन्धित भएर विषय केन्द्रित संवाद पनि छोटो गर्ने गर्दछौँ। आज हामीले हुलाकको सेवासँग सम्बन्धित, हुलाक सेवासँग सम्बन्धित एकजना व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। जिल्ला हुलाक कार्यालय बाँकेका प्रमुख गोविन्द प्रसाद पाण्डेज्यूसँग आज हामी आजको यो टी टकमा संवाद गर्दैछौँ। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर
नेपालगञ्जमा बसेर हुलाक मार्फत यो सेवा गरिरहनु भएको छ।
हजुर,
यो आनन्दको जागिर भन्छन् हुलाकलाई हो, घाम ताप्ने अनि ट्याक्क दिन कटाउने।
त्यति होइन। एउटा कुरा के छ भने सुधार नगरेर बस्ने हो, केही काम नगरेर बस्ने हो भने त तपाईँले भने जस्तै हो। म आएको करिब 2 वर्ष भयो, बिल्कुल फुर्सदै भएको छैन।
ओके
किन भएन भने मेरै अब कार्यकालमा 3वटा इलाकाका भवन बने, पक्की भवनहरू, अनि कतिपय अतिरिक्तहरू सुधार भएर आयो।
ओके ओके।
अब बचत बैङ्कमा 10 करोडको बचत थियो, हाम्रो अहिले 15 करोड पुग्यो, 1500बाट 2000 सेवाग्राही पुगे। यसले गर्दा टार्गेटमा लाग्ने हो भने धेरै काम छ।
नै खास मान्छेहरूको रोजाइ हुन्छ नि त।
त्यो तपाईँले भनेको ओभरअलमा होला, तर त्यो यहाँ चाहिँ छैन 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 छैन।
बाँकेमा यो कुनै भनाइमा सत्यता देखिँदैन। ओके, अब सुरुमा हामी कुराकानी गरौँ सञ्चार क्षेत्रमा आइरहेका अहिले बहुआयामिक परिवर्तनहरू आइरहेका छन्। हुलाक सेवा नै लिन पर्ने चाहिँ नागरिकले किन, एउटा कुरा। अर्को चाहिँ यो परिवर्तनको एउटा अवसर पनि होला हुलाकका निम्ति, सञ्चार क्षेत्रमा आइरहेको परिवर्तन, यसलाई कसरी जोडेर हेर्न सकिन्छ?
यसो छ, सञ्चार क्षेत्रमा आएका परिवर्तनहरू अब इमेल इन्टरनेटको कुरा आयो। इमेल इन्टरनेटबाट पाकेट सामानहरू, फाइलहरू, औषधिहरू, कपडाहरू त आदान प्रदान हुँदैन र त्यो इन्टरनेसनल्ली सबै देशहरूमा यसको पहुँच पनि हुँदैन, यसरी सामान ल्याउने कुरियरहरूको। त्यसले गर्दा त हुलाक त आइपियुमा आबद्ध छ, संसारभरिका पोस्टलहरूको एउटा अर्गनाइजेसन हो, त्यसमा सम्झौता भएको छ, संसारभरिका कुनै पनि कुनाहरूमा सामान जान्छ आउँछ। अहिले पछिल्लो चरणमा के छ भने मान्छेको बुझाइ के भने चिठी मात्रै हुलाक हो, चिठी मात्रै होइन, चिठीका अलावा वस्तुहरू छ हो।
हो यो
अहिले चाहिँ पार्सलहरू मान्छेले अब बच्चालाई खाने चाहिँ दुध अमेरिकाबाट, चिनबाट, अरू देश जापानबाट मगाइरहेका छन्, जुत्ताहरू बाहिरबाट आइरहेको छ हुलाक मार्फत, कपडाहरू आइरहेको छ, औषधिहरू आइरहेको छ, किताबहरू आइरहेको छ। यी सबै कुराहरू नयाँ ट्रेन्डमा अहिले चाहिँ जुन छ मान्छेहरूले सामानहरू पनि ल्याउन थाले। 2 नम्बर
भनेको परम्परागत रूपमा हाम्रो बुझाइ छ नि, एउटा हुलाकी दाई आउँछ घर अगाडिपट्टि, कसैले पठाएको चिठी बोकिदिएर आउँछ अनि त्यो चाहिँ हुलाकले प्रवाह गरेको सेवा हो, अथवा मैले कसैलाई चिठी पठाउनु छ म गएर हुलाक मार्फत चिठी पठाउँछु भन्ने एउटा खालको परम्परागत मान्यता जुन छ, योमा अहिले धेरै परिवर्तन आइसक्यो।
परिवर्तन पऱ्यो, त्यो त चिठी
अब हुलाक हुलाक मात्रै रहेन, त्यसो भए अरू पनि थुप्रै नामले चिन्न सकिने भयो।
सर्भिस सेन्टर। अब बिस्तारै यसलाई मल्टी सर्भिस सेन्टर भन्दा हुन्छ। पहिला चिठीको मात्रै काम गर्थ्यो भने अहिले हुलाकले कति काम गरिरहेको छ भने बचत बैङ्क सेवाग्राहीहरूलाई तपाईँको के छ भने 6% बचतमा 6% ब्याज दिन्छ, अरू बैङ्कमा 6% ब्याज छैन बचतमा।
कसरी तपाईँको सदस्य बन्ने?
सदस्य बन्ने केही छैन, नागरिकता लिने, अरू बैङ्क जस्तै फर्म भर्ने, गएर चाहिँ सदस्य बन्ने, त्यसमा कुनै समस्या छैन।
Okay okay.
रह्यो कुरा कहाँ त भने ब्याज 6% छ र ज्येष्ठ नागरिकलाई +1 गरेर 7% ब्याज छ। ब्याजमा कर लाग्दैन, ट्याक्स लाग्दैन। त्यसो भएर तराईका जिल्लामा बाँकेकै कुरा गर्दा विभिन्न सहकारीहरूले गाउँ देहातका मान्छेको पैसा ठगी भइसकेपछि सुरक्षित ठाउँ नेपाल सरकारको एकदम रिलायबल अर्गनाइजेसन यो रहेछ भनेर मान्छेहरू एकदमै बढेका छन्। म आउने बेला 1500को हाराहारीमा उहाँ कस्टमर हुनुहुन्थ्यो, 10 करोडको उमा चाहिँ बचत थियो भने 2 वर्षको अन्दरमा हामीले प्रचार गऱ्यौँ एफएम मार्फत, स्थानीय तहमा वडामा गएर पनि गरियो, हाम्रा इलाका अतिरिक्तले पनि प्रचार गरे र अहिले के भयो त भन्दाखेरि 2000 कस्टमर पुग्नु भएको छ, 15 करोड हामीसँग चाहिँ बचत छ। त्यो एउटा पाटो भयो। अर्को पाटो आएर हुलाकले चाहिँ के काम गर्छ भने मिडिया हाउसको पनि काम गर्छ।
नवीकरण दर्ता। ओके
नवीकरण दर्ता लोक कल्याण, खुद नेपाल टेलिभिजन कोहलपुरले पाउने लोक कल्याणकारी विज्ञापनको रकम समेत जिल्ला हुलाकले उपलब्ध गराउँछ।
ओके।
एफएमहरूको, टेलिभिजनको, त्यसपछि केबुलहरूको, पत्रकार मित्रहरूको रेड कार्डहरू नवीकरण गर्ने, उहाँहरूको जम्मै सर्भिस सञ्चार मन्त्रालयले, सूचना विभागले जे जति सर्भिस दिन्छ त्यो सम्पूर्ण अहिले चाहिँ जिल्ला हुलाक मार्फत भइरहेछ।
ओके, अहिले त्यस कारणले घाम तापेर बस्ने कार्यालय मात्रै भएन भन्न भन्ने भयो, नत्र भने कर्मचारीहरूको रोजाइ जो
भएन भएन भएन। अहिले मात्रै सुन्नु, अहिले मात्रै 40-45 लाखको भुक्तानी हामी भर्खर गर्दैछौँ भने के को त भन्दा लोक कल्याणकारी उहरू।
ओके, जस्तो जो अलि यो निजामती क्षेत्रमा अलि बढी अलि लामो रेसको घोडा बन्न चाहन्छ भनौँ न, अलि धेरै समयसम्म अलि लामो पोस्टका लागि सेवा प्रवेश गर्न चाहेकाहरूको पहिलो तल्लो तहको रोजाइ चाहिँ हुलाक कार्यालय पर्छ भनेर भन्छन्, यो किन रहेछ खास?
अब त्यो पुरानो कुरा होला, काममा अलिकति लोड कम हुने, अरू प्रेसरहरू जस्तै अब सेवाग्राहीसँग पहिलो तहमै स्थानीय तहमा गयो भने उसले धेरै भिड्नुपर्छ, जानेको हुँदैन, सिक्ने अवसरको कुरा पनि आउला। तर अहिले आएर तपाईँको यो सेवाको ट्रेन्ड चेन्ज भइसकेपछि निकै चाहिँ मानौँ कामहरू थपिएको छ। सरकारले पनि अहिले फेरि पनि के गरिरहेको छ भने इ कमर्स भनेको अब काठमाडौँबाट व्यापारिक सामानहरू नेपालगञ्ज पठाउनु छ, जुनसुकै प्रकृतिका भने पनि हुलाक मार्फत इ कमर्स लागू गर्ने भन्ने खालको होमवर्क पनि गरिरहेको छ।
ओके,
त्यसले गर्दाखेरि परिवर्तनको दिशामा छ।
भनेपछि अब हुलाक एउटा कुरियर सर्भिस सेन्टरका रूपमा अगाडि बढ्दैछ,
मल्टी सर्भिस
मल्टी सर्भिस। अब कुरियर भन्ने शब्दले नखुम्च्याइदिउँ त्यसलाई।
हो।
ओके, अब यो हुलाकको लागि यो रूपान्तरणको आवश्यकता हो कि अहिले वर्तमान अवस्थाले यो बाध्य बनाएको हुलाकलाई यो गतिमा जानलाई?
रूपान्तरण त समय परिवेशले बनाउँछ नि त। जस्तै उदाहरणका लागि के भयो त भन्दा परम्परागत रूपमा यसले चिठीको काम बेसी गर्थ्यो, स्वाभाविकै हो। कुनै दिन तपाईँले लोकसेवा पास गर्नुभयो भने 40-45 सालतिर तपाईँको नियुक्ति पत्र घरमा हुलाक मार्फतै आउँथ्यो। हुलाकी आयो भने मान्छेले ए मेरो सिफारिस आयो कि मैले इन्टरभ्यू दिएर बसेको थिएँ भन्नेसम्म गेस गर्न पाउँथ्यो।
ओके,
भने त्यो जमाना संसारको भरपर्दो माध्यम त्यो थियो। पछि आएर यो इलेक्ट्रोनिक मिडियाहरू अब इमेल आइसकेपछि त चिठीको मात्रै औचित्य रहेन, नरहिसकेपछि त अब थप कामहरू त थपिनुपर्छ। यसै क्रममा आएर अब कतिपय कुराहरू हामी आइसकेपछि पनि लोक कल्याणकारी विज्ञापनको लागि बुटोल जान्थे यहाँका मान्छेहरू, अनि रातो कार्ड नवीकरण गर्न काठमाडौँ जानु पर्थ्यो। एउटा पत्रकारले प्रत्येक वर्ष एकचोटि काठमाडौँ पुग्नु पर्थ्यो। अनि हामीले नै समग्रमा गोष्ठीमा कुरा राख्यौँ, मिडियाकर्मी साथीहरू पत्रकार महासङ्घले राखिसकेपछि गत वर्षबाट यो काम त किन प्रत्येक 77 जिल्लामा त्यहीँबाट गर्ने भनेर आयो।
ओके,
यसले गर्दा तमाम कुराहरू अहिले चेन्ज भइरहेको छ।
यो धनादेश सेवा भने चाहिँ के रहेछ खास? अब तपाईँले अघि धेरै कुराहरू भन्नुभयो, अहिले चाहिँ सर्भिस डेलिभरी गर्ने सन्दर्भमा हामी धेरै क्षेत्रहरूमा सेवा पुर्याइराखेका छौँ भन्नुभएको छ।
हजुर हजुर
तपाईँको वेबसाइटमा मैले भेटाएका दुईवटा आकर्षक कुराहरू, एउटा बचत बैङ्क र एउटा धनादेश सेवा, यो दुईटालाई आम नागरिकले बुझ्ने भाषामा बताइदिनु न।
हजुर हजुर। धनादेश भनेको के हो भने मनी ट्रान्सफर हो, जस्तै हामी आइएमई भन्छौँ नि, हो त्यही प्रकृतिको सेवा हो। जस्तै विशेष गरी के हुन्थ्यो भने विगतमा त्यो अलि स्लो छ अहिले। विगतमा इन्डियामा काम गर्ने गोर्खा सैनिकहरूले त्यो थ्रो पैसा पठाउने गर्नुहुन्थ्यो आफ्नो स्यालेरी।
ओके
अहिले आएर त्यो धनादेशको लोड अलिकति घटेको छ, बचत बैङ्कको बढेको छ। बचत बैङ्क भनेको के हो भने नागरिकहरूलाई बचतको बानी विकास गर्ने, विशेष गरी गाउँ देहातका साना चाहिँ व्यवसायी किसानहरूको बचत होस् र पैसा पनि अलिकति ब्याज बढी होस् उहाँहरूलाई, त्यसो भएर आयकर समेत छुट दिएको छ भने उहाँहरूको बचतको ह्याबिट बढाउने, उहाँहरूको चाहिँ भोलि त्यो बचतले आफ्नो बालबच्चा पढाउनेदेखि लिएर आय आर्जनका अन्य कामहरू पनि गर्न सकुन् भनेर यो चाहिँ सुरु भएको हो।
ओके, यो बचत बैङ्कमा बचत मात्रै गर्ने हो कि ऋण लगानी पनि हुन्छ?
बचत बैङ्कमा यसो हुन्छ, अहिले नामै बचत बैङ्क छ, सेवाग्राहीको बचत हुन्छ, हामीले ऋण लगानी गर्छौँ, हामीले कमर्सियल बैङ्कहरूलाई फिक्समा चाहिँ पैसा लगानी गर्छौँ, त्यसबाट आएको ब्याजबाट सेवाग्राहीलाई दिन्छौँ।
भनेको सेवाग्राहीले आफ्नो बचत गरे बापत त्यहाँबाट यदि इमर्जेन्सी केही पऱ्यो भने त्यो ऋण निकाल्न पाउने अहिलेलाई छैन।
ऋण निकाल्न पाउँदैन, बचत बैङ्क मात्रै हो।
ओके, फिक्स्ड डिपोजिट जस्तो गरी त्यो निश्चित समय अवधिका लागि बचत गर्नुपर्ने हुन्छ या म एक वर्ष
फिक्स छैन, फिक्स छैन। बचत भनेपछि तपाईँको आज जम्मा गर्यो भोलि झिक्न पनि पायो, फ्लेक्जिबल छ।
ओके, ए ओके, हस् हस्। अब तपाईँको आफ्नो सर्भिसको करियरलाई एकपटक हेरौँ न। तपाईँ कहिलेदेखि यो हुलाक सेवामा त यहाँ अहिले नेपालगञ्ज 2 वर्ष भयो आउनुभयो, त्योभन्दा अगाडिपट्टि यहाँले गरिरहेका कामहरूलाई एकचोटि यस्तो सर स्मरण गरौँ त। यसलाई यो हाम्रो कार्यक्रम फेरि बायोग्राफी कन्सेप्टको पनि हो, त्यस कारणले गर्दा
म चाहिँ यो नेपाल सरकारको जागिरीमा भनौँ जबमा करिब करिब 52 सालदेखि छु।
अलि लामै अनुभव भइसक्यो।
52 सालदेखि अब गृहतिर काम गरेँ अलिकति 8-10 वर्ष, त्यसपछि आएर फेरि चेन्ज गरेर म दूरसञ्चार प्राधिकरणमा पनि काम गरेँ केही वर्ष। त्यसपछि फेरि अफिसरमा नाम निकालेर यो करिब करिब 67तिर यहाँ आइयो। यहाँ आएपछि यही तपाईँको कोहलपुर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर 2 वर्ष काम गरियो।
रारामा काम गरियो नगरपालिका, काठमाडौँको चन्द्रागिरी नगरपालिका, नेपालगञ्जको वाणिज्य कार्यालय हुँदै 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 अहिले यहाँ आएर काम गरेको 2 वर्ष भयो।
हुलाकमा अहिले 2 वर्षदेखि हुनुहुन्छ।
हजुर,
तपाईँले व्यवस्था परिवर्तनका धेरै नजिकबाट हेर्न पाउनुभयो। 52 सालमा भनिसकेपछि त अब एउटा खालको तत्कालीन द्वन्द्वको समय थियो, त्यो स्टार्टिङ फेज द्वन्द्वको, त्यो बेलादेखि सेवामा प्रवेश गरेर अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक मुलुक यो शासन व्यवस्थासम्म आइरहँदाखेरि सेवा प्रवाह, सरकारी सेवा प्रवाहको शैली पनि बदलियो होला। कस्तो थियो त्यो बेला, अहिले चाहिँ कस्तो अनुभूति हुन्छ?
फरक छ, फरक छ। अब अलि अझ अगाडि म द्वन्द्वभन्दा पनि अगाडि पुग्छु। कुनै जमाना यस्तो थियो, विशेष गरी पहाडी जिल्लातिर कर्मचारी गाउँमा चाहिँ कामले गयो भने पब्लिकहरूले कर्मचारीलाई खाना खुवाउने, त्यो राणाको लिगेसी भनौँ एउटा, त्यो खालबाट गुज्रिँदै आएको अवस्था थियो। कर्मचारी देख्यो भने पब्लिकहरू डराउने। अब द्वन्द्वको पिरियडमा कर्मचारीले अलिकति बढी झेल्न पर्यो, समस्या थियो, फिल्ड जान पनि समस्या हुन्थ्यो, यी आदि कुराहरू झेल्दै आए। र त्यतिखेर त स्थानीय तहको चुनाव थिएन, जनप्रतिनिधि भ्याकुममा पनि कर्मचारीले जसोतसो त्यो शासन व्यवस्थालाई धान्ने काम त्यो पिरियडमा गरेकै हो। एउटा सचिवको भरमा सम्पूर्ण गाविस चलेको हुन्थ्यो। उहाँले जे होस् सरकारको उपस्थित देखाउनु भयो, जे जसरी भए पनि। अब रहेर पछि आइसकेपछि के छ अहिले भने सेवामा, निजामती सेवामा, सरकारी सेवामा नयाँ जनशक्तिको प्रवेश भइरहेछ। अहिले त पहिला कम्प्युटर अपरेटर भन्ने पद हुन्थ्यो भने अहिले प्रत्येक व्यक्तिले खरिदार सुब्बा पास गर्दादेखि नै कम्प्युटरको जाँच दिएर आउनुपर्छ भने अब कम्प्युटर अपरेटर भन्ने छुट्टै कन्सेप्ट रहेन।
छुट्टै चाहिएन। ओके,
हरेक व्यक्ति, हरेक सुब्बा, खरदार, अधिकृत, उपसचिव आफैमा कम्प्युटर अपरेटर पनि हो भने उहाँले आफ्नो गर्नुपर्ने काम, प्रवाह गर्ने कुराहरू आफै टाइप गरेर गर्न सक्नुहुन्छ। त्यो खालको कुरा आइरहेको छ। र अब न्यू जेनेरेसन चाहिँ आइसकेपछि सेवाग्राहीसँगको व्यवहार, डिलिङ, उहाँहरूलाई गर्ने चाहिँ रेस्पेक्टका कुराहरूमा पनि धेरै चेन्ज आएको छ। सेवाग्राही मैत्री हुनुपर्छ, हामीले गरेको सर्भिस चाहिँ पब्लिकले चाहिँ के भन्छन् रिकग्नाइज गरिदिनुपर्छ, अनरसिप लिनुपर्छ, हामीलाई चाहिँ राम्रो सेवा प्रवाह भएको छ कर्मचारीले भन्ने पार्नुपर्छ भन्ने ट्रेन्ड चाहिँ छ। सुरुवात पोजिटिभ छ, देखिन्छ
अहिले चाहिँ त्यो देखिन्छ। तपाईँले सेवा प्रवेश गर्दाखेरि तपाईँ आफू कम्प्युटरमा कतिको दक्ष हुनुहुन्थ्यो?
एकदम। मैले त्यो निजामती सेवा प्रवेश गर्नुभन्दा अगाडि नै दूरसञ्चारमा जाँच दिँदाखेरि 50 मार्क्सको चाहिँ इन्टरनेट, इमेलदेखि लिएर नेपाली इङ्ग्लिस टाइपदेखि लिएर फाइल फोल्डरदेखि लिएर सारा कुराको जाँच फेस गरेर आएको।
ओके, ए ओके। अहिले तपाईँका ती सहकर्मीहरू जो तपाईँसँगै जागिरे हुनुहुन्थ्यो उहाँहरूको स्किल र अहिले पछिल्लो पटक आएका नयाँ निजामती कर्मचारीहरूको स्किल चाहिँ कतिको फरक छ?
यसो छ, 52 53बाट मसँग जागिरी खाएका साथीहरूले पनि अपडेट गर्नुभयो, उहाँले तालिम लिनुभयो, क्षमता विकास गर्नुभयो, आइटीमा उहाँहरू पनि अपडेट भएर आउनुभयो। र अहिले नयाँवाला छिर्दैखेरि नै अनिवार्य थियो, त्यो गर्दाखेरि दुइटैको करिब करिब उस्तै उस्तै देखिन्छ,
अहिले सेवा प्रवाहमा यो नागरिक मैत्री नभएका कतिपय भिडियोहरू, ती सेवा प्रवाह गरिरहेका सेवा प्रदायक निकायका कर्मचारीहरूको व्यवहार जस्तो देखिन्छ नि सामाजिक सञ्जालमा, अलि बढी आलोचनात्मक, त्यस्तो देख्दाखेरि चाहिँ तपाईँ आफूलाई निजामती कर्मचारी भएकोमा कस्तो फिल हुन्छ?
फरक छ। अब एउटा कुरा त के हो भने ओभरअलमा केही मान्छेहरू, जस्तै उदाहरणको लागि एउटा मानौँ डोको फलफुल छ, एउटा फलफुल कुहियो भने सबै फलफुल खराब छ भन्ने त अब त्यो अबजस लिनै पर्छ, त्यो बेग्लै कुरा भयो। तर तपाईँ हामी एउटा कुरा भन्नुपर्दा मलाई त यो सेवामा जहाँ जहाँ काम गरेको छु निकै गर्व छ। कोहलपुरमा, ल तपाईँलाई यहीँको उदाहरण भन्छु म, त्यतिखेर जनप्रतिनिधि हुनुहुन्थेन, ऊ त्यो हाइवेमा चौरा छ, राम्रो अहिले ब्युटिफिकेसन भएको देख्नुहुन्छ। म नै भएको बेला यहाँको व्यापार सङ्घ, नगर विकास समिति, नागरिकहरूसँग सहकार्य गरेर पिपिपी मोडेलमा हामीले गोर्खापत्रमा सूचना निकालेर कुन चाहिँ प्राइभेट सेक्टरले यसलाई चाहिँ म्यानेज गर्न चाहन्छ, हामी हार्ड कन्स्ट्रक्सनहरू बनाइदिन्छौँ, सफ्टली म्यानेज गर्नलाई हामी विज्ञापन राख्न निःशुल्क दिन्छौँ भनेपछि सिद्धार्थ होटेलले बिड गर्नुभयो र 15 वर्षको लागि उहाँले त्यो सबै म्यानेजमेन्ट गर्ने जिम्मा उहाँले लिनुभएको छ।
ओके
उहाँले भात मानव खाना बेचेको अनि कोठा बेचेको पैसा सामाजिक उत्तरदायित्व अन्तर्गत हाल्नु भएको छ। त्यो मोडेलमा यहाँ काम भयो।
ओके
त्यसपछि इलाका वन कार्यालयको दक्षिणतिर कमर्सियल शौचालय छ। जति शौचालय बनाउँछन् फोहोर हुन्छ जान्छ। कमर्सियल शौचालय भनेको एउटा सटर सहितको शौचालय। यस्ता कामहरू चेन्जका कुराहरू धेरै भएका छन्। म जुन ठाउँमा बसेको छु 5वटा कम्तीमा देखिने चेन्जहरू गर्ने गरी काम भएको छ।
ओके।
व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ, मैले अघि पनि तपाईँलाई भने, हुलाकमा म आइसकेपछि 3वटा इलाका हुलाक कार्यालयको पक्की भवन बनेको छ। भनेपछि केही हुला कार्यालयहरू स्थानीय तहले नै बनाइदिनु भएको छ। स्थानीय तहले होइन सङ्घको अफिसहरूलाई हामीले गर्नुहुन्न भन्ने कन्सेप्ट पनि छ त, हामीले कन्भिन्स गरेर उहाँहरूले आफै बनाइदिनु भएको छ। भनेपछि अब गर्ने हो भने धेरै कुराहरू छ, हरेक ठाउँमा
त्योमा चाहिँ जस्तो सिस्टमबाट आउने कुराहरूमा एउटा नेतृत्व गर्ने व्यक्तिले जस अबजस दुवै लिनुपर्ने एउटा स्वाभाविक प्रक्रिया पनि होला। त्यो तपाईँ नभएर अर्को कोही भएको भए त्यो सम्भव हुन्थ्यो?
हुन्थेन, केही कुरा हुन्थेन। किन हुन्थेन भने प्रोएक्टिभनेस भन्छ। तपाईँ जाहिरी खाएर टेबलमा थपक्क बस्नुहुन्छ, हाजिर गर्नुहुन्छ, तपाईँको टेबलमा आएको चिजहरूलाई तोक लगाउनुहुन्छ, बस्नुहुन्छ भने निजी क्षेत्र आएर बनाइदिन्छ। त्यसको लागि त भिजन मिसनसहित आएर एउटा भिड्न पर्छ नि। जस्तै म आउनु कोहलपुर आउनुभन्दा अगाडि पनि कोहलपुर नगरपालिका त थियो, तर खुल्ला दिशामुक्त हुन सकेका थिएन बाँकेमा।
थियो।
म आएको 6 महिनामा चाहिँ 1000-1500 शौचालयहरू बनेर खुल्ला दिशामुक्त कोहलपुर भयो भने त्यसमा त अलिकति भिड्ने मान्छे, खड्ने, कोअर्डिनेसन गर्ने सबै कुरा त चाहिन्छ होला। त्यस कारणले गर्दा हरेक, म त के भन्छु भने कर्मचारी अथवा जनप्रतिनिधि हरेकले मैले मेरो कार्यकालमा एकचोटि अवसर पाएको केही गरेर देखाउनु पर्छ भनेर लाग्ने हो भने चेन्ज आउँछ, होइन भने जे चलेको छ त्यही अनुसार अगाडि बढ्छ।
नेतृत्वको इच्छा शक्ति,
यस इच्छा शक्ति।
नेतृत्वले के कतिको अवरोध पुर्याउँछ त्यो इच्छा शक्तिलाई?
अब यसो छ, पोजिटिभ काम गर्नका लागि केही अवरोध भए पनि समस्या हुँदैन, पब्लिकहरूको साथ हुन्छ। त पोजिटिभ मिसन बाहिर आयो, पब्लिकहरूले गर्नै पर्छ भन्यो भने त अवरोध पक्षहरू त क्रमशः मिनिमाइज भएर जान्छ नि त। त्यस कारणले गर्दाखेरि ल तपाईँलाई एउटा कुरा भनौँ, स्थानीय तहमा कतिपय स्थानीय तहहरू आएको त्यो अनुदान पनि राम्रोसँग चाहिँ सञ्चालन नगरेर बसेका छन्, कतिपय अनुदानभन्दा डबल पैसा ल्याएका छन् अरू थप प्रदेशबाट, आइएनजिओबाट, सङ्घबाट, सडक बोर्डबाट, अरू सहरी विकासका निकायहरूबाट।
खर्च हुन नसकेर
किन हुन्छ त त्यस्तो भन्दा नेतृत्वको कारणले
नेतृत्व सक्षम भयो भने चाहिँ राम्रो अवसर प्राप्त गर्न सकिन्छ भनेर।
सकिन्छ चाहिँ।
अर्को एउटा कर्णालीका मान्छेहरूलाई, कर्णालीका उत्पादनहरूलाई एउटा आरोप लाग्ने गरेको छ, चरीले गुण छोड्या जस्तो गरी आफ्नो ठाउँ छोडेर अन्त जान्छन्, हाम्रो क्षेत्रमा खासै फर्केर आउँदैनन् भन्छन्। तपाईँ पनि जुम्लाबाट आउनुभएछ बाँके, तपाईँलाई त्यो लाग्छ कि लागेन?
अब यसो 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 छ, दुईवटा कुरा हुन्छ। एउटा हजुरले भने जस्तो अवसर, यसको मतलब त्यहीँ मात्रै बसिरहेर त मैले त अफिसर पास गर्नेदेखि लिएर अनि देश दुनियाँ देख्ने कुरा त हुँदैन। अवसरको खोजीमा यो चलिरहन्छ, जुम्लाको मात्रै होइन। ताप्लेजुङको मान्छे विराटनगर किन आउँछ,
खास गरी कर्णालीमा जनशक्तिको अभाव भइरहँदा त्यो एउटा प्रसङ्ग निस्किन्छ।
त्यो बेग्लै कुरा हो। अनि एकछिन बझाङको मान्छे धनगढीमा र महेन्द्रनगरमा हेरौँ, दार्चुलाको मान्छे महेन्द्रनगर धनगढी, पर्वत र स्याङ्जा पर्वतका मान्छे तल आएर चितवन र बुटवलमा कति छन्? ओके, त्यो ट्रेन हो एउटा, सबैतिर छ। रह्यो यताको सन्दर्भमा तपाईँले भने जस्तो पढे लेखेर बाहिर गइसकेपछि सेवा गर्न पनि ब्याक हुनुपर्छ। हामी भएका छौँ। म मुगुमा 1 वर्ष, कालीकोटमा 2 वर्ष चाहिँ कार्यकारी भएर बसेको छु नगरपालिकामा। फेरि पनि अझ म चाहिँ उपसचिव बडुवा भइसकेपछि फेरि उल्किन्छु एकचोटि, एक नम्बर।
ओके,
2, यहाँ भए पनि काठमाडौँ भए पनि अब मौका मिलेसम्म त्यहाँको विकास निर्माण, त्यहाँका सकारात्मक कुराको लागि हरदम प्रयास जारी छ। मैले एउटा अभियान आफ्नै इनिसिएसनमा लोकसेवा आयोगको शिक्षक सेवा, संस्थान सेवा, प्रहरी सेवाका लागि सहज होस् भनेर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई म निःशुल्क 1 घन्टाको ओरिएन्टेसन दिन्छु।
यहीँ नेपालगञ्जमा?
यहाँ पनि दिन्छु, कालीकोटमा पनि दिएँ, अस्ति भर्खर जुम्लामा दिएर आएँ आफै।
ए ओके,
त्यो कहीँबाट डोनेसन ल्याएर 1 रुपियाँ लगेर होइन, त्यसको पर्चा छापिन्छ, मेरो आफ्नो पैसा, आफ्नै स्यालेरीको पैसाले छापिन्छ।
ओके
र 1 घन्टाको उहाँहरूलाई कसरी पढ्ने, सामान्य ज्ञानका कुराहरू, विश्व नवीन कुराहरूदेखि लिएर हल्का उहाँहरूको इङ्ग्लिस र म्याथ कमजोर छ, त्यसलाई कसरी अपडेट गर्ने र के गर्दा भोलि रोजगारीमा जान सजिलो हुन्छ, ओए के हो, अनि त्यो साइटहरू के के हुन्, युट्युबदेखि लिएर लोकसेवाका साइटहरू, मन्त्रालयका साइटहरू, त्यो 9 र 10 कक्षाका विद्यार्थीहरूलाई बताउने गरेको छु।
ओके
अब यसले गर्दा अर्को कर्णालीको लोक साहित्य संस्कृति विकास निर्माणका बारेमा मैले निरन्तर चाहिँ कलम चलाउँछु, म लेख्छु पनि आर्टिकल। तपाईँलाई एउटा कुरा अलिक पछि म यो मेरो फेसबुक योमा देखाउँला मेसेन्जरमा, मान्यजीलाई हाइवेका यी पोइन्टहरूमा सेफ्टी छैन, पहिरो जान लागेको छ, सेफ्टीको कारणले दुर्घटना भइरहेको छ, सडक विभागमा गएर चाहिँ के अरे हजुरले कुरा गर्नुहोस् भनेर मैले म्यासेज पठाएका कुरा पनि छन्।
ओके, भनेको ठाउँ छोडे पनि चिन्ता र चासो चाहिँ अहिले पनि छ।
भन्नुको मतलब चुप लागेर बसिएको छैन, चिन्तन छ।
अब तपाईँमा अलिकता यो संवाद गर्दै जाँदाखेरि चाहिँ यो विकास भनेको एउटा इच्छा शक्तिमा पनि डिपेन्ड हुन्छ भनेर भन्दै गर्दा भिजन पनि चाहिन्छ होला। त्यो भिजनका हिसाबले चाहिँ कर्णालीको अहिले नेतृत्वले जुन शैली प्रस्तुत गरिराखेको छ, तपाईँ एक कर्णालीवासी, कर्णालीको माटोको उत्पादन भएका कारणले गर्दा तपाईँलाई तपाईँ कस्तो देख्नुहुन्छ यो सङ्घीयतापछिको कर्णालीको रूप?
धेरै राम्रो। तपाईँको हिजो कुनै दिन अयब पढ्नको लागि सुर्खेत आउनु पर्थ्यो, काठमाडौँ जानु पर्थ्यो मान्छेले, कर्णालीका विद्यार्थीहरूले।
सिएमए पढ्नका लागि
अहिले दिल्लीबाट एमबिबिएस पढ्नको लागि मान्छे जुम्ला गएका छन्, काठमाडौँबाट पोखरा विराटनगरबाट मान्छे जुम्ला छन्, अहिले पढिरहेका छन्। किन कर्णाली स्वास्थ्य विज्ञानमा डक्टरको पढाइ हुन्छ भने त्यो त त्यहाँको नेतृत्वले चेन्ज ल्याएर भएको होला नि त। त्यो चाहिँ हाम्रो तत्कालीन माननीयले संसदमा चाहिँ निजी व्यक्तिगत रूपमा विधेयक दर्ता गर्नुभयो, पछि सबैलाई कन्भिन्स गरेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पास भयो र अहिले आएर भण्डारी हो, अहिले आएर त्यो भइरहेछ।
मान्य नरेश भण्डारी होइन? ओके।
अहिले अब मुख्यमन्त्रीले पनि जुन हाम्रो कर्णाली प्रदेशको हुनुहुन्छ जीवन शाही, उहाँले पनि तमाम चेन्जका कुराहरू, सडक सुधारका कुराहरू भयो, त्यसपछि आएर सुरुङ मार्गका कुराहरू, बत्तीका कुराहरू, अब यो फलफुलका कुराहरू, व्यावसायिक फलफुल, यी कुराहरू आएका छन्। निकै चेन्ज छ अहिले कर्णालीमा।
यसले यो अहिले सङ्घीयतापछि जुन यो भ्रष्टाचार अनियमितताका उजुरीहरूको चाङ बढेको जस्तो देखिन्छ, त्यसमा चाहिँ नागरिकको अथवा उपभोक्ताको यो चेतना स्तर अभिवृद्धि भएर या अनियमितताका घटनाहरू बाहिर आउन थालेर कसको चाहिँ बढी जिम्मेवार हुन्छ?
यसो हो, एउटा कुरा त के भयो भने लोकल लेभलमा गाउँ तह वडा तहसम्म रिसोर्सको मोबिलाइजेसन बढ्यो एक। अर्को सुरुको पहिलो चरणमा के भयो भने जनप्रतिनिधिहरूमा एक किसिमको हामीले रुल पालन गर्नु पर्दैन, रुल त कर्मचारीले पालन गर्ने हो, हामीले निर्णय गरे भइहाल्छ। भन्नुको मतलब कानुनले भन्छ 5 लाखभन्दा माथिको चाहिँ सिलबन्दीमा जाऊ, 20 लाखभन्दा माथिको टेन्डरमा जाऊ। उहाँहरूले 10 लाखको काम पनि सोझै खरिद गर्नुभयो। किनभने हामी किन गर्नुभयो त भन्दा हामीले बोर्डको बैठकको निर्णय छ, बोर्डको बैठकको निर्णय छ, बोर्डको अब कानुन ऐनका अगाडि बोर्डको बैठक त केही पनि होइन।
हामी जनप्रतिनिधि हो नि, हामी जनप्रतिनिधि हो नि।
यस्ता कुराहरूले गर्दाखेरि अलिकति बढ्यो। तर मलाई लाग्छ अहिले पछिल्लो फेजमा सेकेन्ड चरणमा आइसकेपछि ती धेरै कुराहरू सुधार, पछिल्लो 3 वर्षसम्म करिब करिब यो अलिक दुविधा भयो। चौथो वर्षबाट राज्यका निकायहरू, अब यो स्थानीय हाम्रो सङ्घीय मामला मन्त्रालयले प्रत्येक प्रदेशमा एउटा चाहिँ प्रोजेक्ट राखेको छ, जनप्रतिनिधि कर्मचारीको क्षमता विकास गर्ने। त्यसले पनि निकै सुशासन केन्द्र, प्रदेश तालिम केन्द्रहरू, यिनीहरूले गर्दा केही न केही सुधार आउँदै आयो। र मलाई लाग्छ यो कार्यकालमा धेरै कुरा सुधार हुन्छ, कानुन अन्तर्गत गर्नुपर्छ। हाम्रो एकल अधिकारको क्षेत्रमा हो भने पनि कानुन बनाएर विधिबाट चल्नुपर्छ भन्ने कुरा हुँदैछ।
अब त्यो विकास भएको देख्न सकिन्छ।
भयो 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 भयो।
अर्को कुरा नि सर, जस्तो कहिलेकाहीँ आरोप लाग्नु सामान्य प्रक्रिया हो, आरोपले मान्छे दोषी हो भन्ने पुष्टि गर्दैन, त्यो दोषी हुनका लागि अरू थुप्रै प्रमाणहरू चाहिन्छन् होला। यस्तो समाचारहरू पढ्नुपर्छ हामीलाई पनि कि अख्तियारले मुद्दा दर्ता गर्यो, यति बिगो दाबी गर्यो, फैसला आयो, जेल जाने भयो, एउटा निजामती कर्मचारीको जीवन त्यसरी सकियो। यसमा को दोषी छ? सिस्टम, उसको स्वभाव, हाम्रो कानुन,
दुईवटा कुरा छ। एउटा कुरा चाहिँ समग्रमा के हो भने हाम्रो समाज दोषी छ। हाम्रो समाजले के गर्छ भने एउटा निजामती कर्मचारीले कार किनेर चढ्यो भने बधाई छ भन्न सुरु गर्छ फेसबुकमा। यो हाम्रो समाज हो कि होइन? अर्कोले अब साइकलमा चढ्यो भने बिचरा तपाईँ किन साइकल चढिराख्नु भएको छ भन्छ। किन भन्छ? साइकल चढ्ने मान्छेले तेल बचायो, प्रदूषण कम गर्यो, अनिदेखि अनड्यु फाइदा लिएर गरेन, यो मान्छे चाहिँ सम्मानित हो किन भन्दैन समाजले? एउटा कुरा त्यहाँबाट दोषी छ। अर्को यो नैतिकता आचरणका कुराहरू पनि छन्।
त्यो व्यक्तिगतमा भर पर्ने कुरा भयो त्यो।
यो त्यसो भएर अहिले लोकसेवा आयोगले पनि माथिल्लो तहमा 100 पूर्णाङ्कको नैतिकता आचरण मूल्य मान्यताका कोर्सहरू राख्न थालेको छ। मतलब के भने आखिरी हामीले के भने हातमुख जोड्नकै लागि हो भने त सामान्य तरिकाले पनि पुग्छ, त्यो किन धेरै गर्छौँ त भन्दाखेरि धेरै अगाडि बढ्नका लागि, राम्रो राम्रो चिज युज गर्नका लागि अथवा फजुल खर्च गर्नका लागि यसले खास चाहिँ काम गर्दैन। भोलि पर्सि गएर के भने जोखिममा पडिन्छ, गर्नु हुँदैन। र आम नागरिकको जीवनस्तर जस्तो छ कर्मचारीको पनि त्यही अनुसारको जीवनस्तर हुनुपर्छ भन्ने मूल्य मान्यता सिकाउनको लागि यी कुरा भइरहेछन्।
जस्तै अहिले पछिल्लो पटक एउटा कुनै पत्रिकाले लेखेको थियो, सुब्बा स्तरका कर्मचारीहरू अलिक बढी मुछिएका छन् अनियमितता, भ्रष्टाचार जन्य उजुरीहरूमा र प्रमाणित भएका पनि त्यही तहका कर्मचारीहरूको सङ्ख्या अलिक बढी रहेछ अरू तहको भन्दा, यो किन रहेछ खास?
एक त यसो छ, एउटा कुरा के पनि हो भने उहाँहरू डाइरेक्ट फ्रन्ट लाइनमा काम गर्नुहुन्छ, सेवाग्राहीसँग फाँटको इन्चार्ज हुनुहुन्छ। त्यो फाँटको इन्चार्जको सेवाग्राहीसँग प्रत्येक दिन चाहिँ प्रत्येक पटक पल पलमा चाहिँ इन्टरेक्सन बढी हुन्छ। त्यसले गर्दा फेस टु फेस इन्टरेक्सन हुने मान्छेको नै जोखिम बढी हुन्छ।
ओके,
यदि जोखिममा पर्न चाह्यो कोही मान्छे अथवा त्यो वेमा लाग्यो भने एक थरी त्यो छ। अर्को के छ भने प्रोसेसगत रूपमा काम गर्दा पनि कतिपयलाई समस्या परेको छ।
सुरुमा
अब जस्तो उदाहरणको लागि अब लाल पूर्जा ल्याएको छ, मेरो हो भन्छ, फोटो सोटो डुप्लिकेट गरेर सही गरेर ल्याएको हुन्छ। त्यो सबै स्क्यान लगाएर हामीसँग मेसिन त छैन कि यही मान्छे हो कि होइन, कसरी पत्ता लगाउने कर्मचारीले? एक आध ठाउँमा त्यसो गरेर पनि जग्गा चाहिँ डुप्लिकेट मान्छेले पास गरेर गएको छ हो।
पछि मुद्दा मामला भयो भने त जसले हेऱ्यो जसले सदर गर्यो उही मान्छेले अनियमितता गरेको भन्ने ठहरिने भयो।
कतिपय मान्छेले त्यो त हुन्छ, फिर्ता हुन्छ, फस्ने कुरा आयो। अब सुन्नुहोस्, अब एकचोटि तपाईँ मालमा गएर हेर्नुहोस्, सेवाग्राही पुरा 100, 150, 200 जना मान्छे लाइनमा हुन्छ, हल्ला त्यत्तिकै हुन्छ। त्यस्तोमा सबै कुरा एउटा कर्मचारीले धान्छ र सबै कुरा पत्ता लगाउन पनि सक्छ, हो कि होइन, सही सत्य पनि गर्न सक्छ भन्ने कुरा हुनसक्छ। र कहिलेकाहीँ काम गर्ने क्रममा मिस्टेकली भएका कुराहरू पनि धेरै छन्। अब कतिपय मान्छे गलत मान्छेले नागरिकता लिने, पासपोर्ट लिने, एउटा त गिरोह नै लागेर गलत कामले गर्छु भनेर डुप्लिकेट सबै डकुमेन्ट खडा गरेर आउँछ हो, त्यो
त्यस्तो संयन्त्रकै विकास भइरहेका समाचारहरू पनि आइरहेछन् पहिलाको जमानामा।
आउँछन्। तर त्यस्तोको लागि त कानुनले कारवाही गर्ने, भोलि छानबिन गर्ने, यसको ल्याप्चे हो कि होइन भनेर हेर्ने प्रहरीदेखि लिएर अनुसन्धान ब्युरो सारा छन्। तर एउटा खड्दार सुब्बाको बहसको विषय होइन नि त्यो। त त्यसरी आएका कुराहरू बाई the by mistakenly भएको रहेछ भने छानबिन गरेर त्यो एउटा गिरोहलाई कारवाही गर्नुपर्छ, न कि खड्दार सुब्बालाई कारवाही गरेर त हुँदैन।
ओके, अब अन्तिम अन्तिमतिर छौँ हामी। अन्तिम अन्तिममा जाँदा जाँदै अब तपाईँको 52 सालदेखिको यो निजामती क्षेत्रमा भइरहेको त्यो अनुभवले चाहिँ के भन्छ? अब यो सुशासनका कुरा हामीले पटक पटक गरिराखेका हुन्छौँ होइन, भ्रष्टाचार विरोध गर्नुपर्छ, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नारा हाम्रो वर्षौँदेखि लागिराखेको छ, तर यी अनियमितताका उजुरी पर्न पनि छोडेका छैनन् र आरोपीहरू प्रमाणित हुने क्रम पनि कम भएको पनि छैन, भ्रष्टाचार गरेको ठहरिएको पनि छ। अब के चिजमा फोकस गर्न सक्यौँ अथवा नीतिगत व्यवस्था हुन सक्ला अथवा व्यक्तिको आफ्नो कुरा हुन सक्ला, के चिजमा बढी फोकस गर्न सक्यौँ भने हामीहरू साँच्चीकै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता हुन सक्छ? यो तपाईँको अनुभव के भन्छ?
अब यसो छ, सबैभन्दा त के हो भने अल सेक्टर इम्प्रुभमेन्ट, एउटा सेक्टर मात्रै सुधारेर हुँदैन। पोलिटिकल सेक्टरमा सर्ट टर्मको लागि मान्छे आउनुहुन्छ हो, उहाँहरूको के के हुने सुधारका कुराहरू, टप लेभलका ब्युरोक्राटहरूको के के हुने, नागरिक समाजको रोल के के हुने, यी सबै डिफाइन हुनुपर्छ आफ्नो ठाउँमा। एक दुई नम्बरमा उजुरी अथवा गुनासाहरू हुँदैनन् भन्ने हुँदैन, हुनुपर्छ। त्यो नै एउटा के हो त कन्ट्रोल चेक गर्ने माध्यम हो। केही पनि भएन त शून्यता भयो, झन् बढी हुने भयो। यसको मतलब कुनै मानौँ यो अहिले डेमोक्रेसी भयो, डेमोक्रेसीभन्दा अघिल्ला उसमा चाहिँ कम उजुरी हुन्थ्यो, बोल्दैनथे मान्छे, त्यो अवसर नपाएर हो। अहिले सूचनाको हक छ, सुशासन ऐन छ, मिडियाहरू छ, हरेक चिजहरू आइसकेपछि त चेक एन्ड ब्यालेन्स भयो नि त।
अहिले विभिन्न प्लेटफर्म छन् अहिले
त्यसले गर्दा मलाई लाग्छ नागरिक हकदेखि लिएर सुशासन प्रवर्धनमा मद्दतै पुगेको छ। र अर्को नम्बरमा के छ भने तल स्कुल लेभलको एजुकेसनदेखि नैतिकता, आचरण, चरित्रका कुराहरू, राज्य निर्माणका लागि मैले गर्ने कन्ट्रिब्युसनका कुराहरू, विद्यार्थीदेखि लिएर कलेजसम्म कर्मचारी सबैलाई यो दिनुपर्छ, एजुकेसन जोडेर लिनुपर्छ।
नैतिक शिक्षासँग जोडिएर,
र कतिपय कुराहरू गल्ती नै गर्ने हो, गर्ने मान्छे गल्ती नै गर्ने जनप्रतिनिधि कर्मचारी हो भने पनिसमेन्टको लेभल पनि बढाउनुपर्छ।
सुविधाको सन्दर्भसँग जोडिएर हेर्ने भने के छ स्थिति?
सुविधा त एकदमै कमजोर नेपालको, त्यसले पनि हो दियो दियो केही हदसम्म दियो, तर के भने नपुग्ने होइन।
कमजोर हो। यसले पनि अनियमिततालाई प्रश्रय दिइरहेछ।
फेरि नागरिकहरूले गिटी कुटेर अब दैनिक ज्यालादारीमा काम गरेर उहाँले गुजारा गर्नुभएको छ भने कर्मचारीले स्यालेरी खाएर नगर्ने भन्ने त होइन, तर के भने लाइफ स्टाइललाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। अनड्यु अब अहिले आएका दुनियाँमा आएका उत्ताउला भड्किला संस्कृतिहरूतर्फ लाग्नु भएन, त्यसो गर्ने नपुग्ने होइन।
जाँदा जाँदै सर, अब यो अन्तिम अन्तिम प्रश्न तपाईँको लागि हो। यो तपाईँको जीवनमा जाँदा जाँदै आफ्नो जीवनको उत्तरार्धमा चाहिँ समाजका निम्ति के दिने सोच छ तपाईँले? उपहार के हुन्छ तपाईँको समाजका निम्ति?
म लागिरहेको छु। मैले अघि भने के भने एक त मेरो यो जुन विद्यार्थीहरूका लागि अगाडि बढ्ने गुणस्तरीय शिक्षा अनि उहाँहरूको अतिरिक्त कुराहरूका यो विषयमा म निरन्तर लाग्छु।
अर्को अलिकति मेरो इन्ट्रेस्ट चाहिँ ग्रिन र क्लिन नेपाल भन्नेमा छ।
ओके,
म यो विगतमा स्थानीय तह जहाँ पनि काम गर्दा वातावरण मैत्री प्लान्टेसन गर्नेदेखि लिएर अब ग्रिन र क्लिन हुनुपर्छ पहिला प्रथम वातावरणका लागि, स्वच्छताका लागि पनि भन्ने छ। म सम्भवतः यही अभियानमा जुटेर यो ग्रिन र क्लिन नेपाल बनाउनुपर्छ भन्ने अभियानमा थोरै भए पनि कन्ट्रिब्युसन गर्नु।
हस् हस् हुन्छ। यो बिहानको समय गजबसँग धेरै कुराकानी भयो, अझ बढी चाहिँ तपाईँको व्यक्तिगत जीवनभन्दा पनि यो सेवा प्रवाह गर्ने व्यक्तिहरूसँग सम्बन्धित भएर अलि धेरै कुराकानी गऱ्यौँ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई अनि नेपाल टेलिभिजन कोहलपुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, टी टकमा आज हामीले कुराकानी गऱ्यौँ जिल्ला हुलाक कार्यालय बाँकेका प्रमुख गोविन्द प्रसाद पाण्डेज्यूसँग। उहाँसँग हुलाकले प्रवाह गर्ने सेवा सुविधाका सन्दर्भसँग जोडेर थोरै कुरा गऱ्यौँ। त्यसपछि कर्मचारीको आचरण र नीतिगत व्यवस्थाका कारणले गर्दा अहिले अप्ठ्यारो अवस्था के भइराखेको छ, सम्भावनाहरू कसरी निहाल्न सकिन्छ भन्ने विषय पनि थोरै थोरै रह्यो। उहाँसँग अरू अरू विषयमा अर्को समयमा फेरि संवाद गर्ने एउटा आजको संवादले त्यो एउटा रहर चाहिँ फेरि जन्माइदिएको छ। अर्को श्रृङ्खलामा उहाँसँग फेरि फरक विषयमा कुराकानी गर्नेछौँ। अहिलेका लागि भने हामी टिटकलाई यहीँनिर बिट मार्छौँ। केही बेरमा जिल्ला अपडेटमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ। अब हामी जिल्ला अपडेटमा प्रवेश गर्दैछौँ। जिल्ला अपडेटमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा भइरहेको गतिविधिबारे तपाईँलाई जानकारी दिने प्रयत्न हुनेछ। अब वर्षाको समय सुरु भएसँगै विभिन्न क्षेत्रमा क्षतिका विवरणहरू आइरहेका छन्। अहिले बिहान मात्र मौसम पूर्वानुमानले जारी गरेको सूचनामा कास्की, स्याङ्जा, पाल्पा, कपिलवस्तु, रूपन्देही, अर्घाखाँची, त्यसैगरी नवलपरासी, प्युठान, दाङ, बाँके, कैलाली, कञ्चनपुर, रुकुम, जाजरकोट, सुर्खेत लगायतका ठाउँमा ठूलो वर्षा भएको र थप हुन सक्ने भएकाले उक्त जिल्ला भई बहने साना नदीहरूमा पनि पानीको बहाव उच्च सम्भावना, तटीय क्षेत्रमा अर्को 6 घण्टासम्म आवश्यक सतर्कता अपनाऊ भनेर भनिएको छ। यो सूचना चाहिँ बिहान करिब 4:30 बजे जारी भएको छ। यसरी हेर्दा अझै 6 घण्टा भनेको अझै केही घण्टासम्म हामीले सतर्कता अपनाउनु पर्नेछ। त्यसै गरी 6:30मा अर्को सूचना जारी गरेको छ मौसम पूर्वानुमानले। जाजरकोट र आसपासको क्षेत्रमा पछिल्लो 3 घण्टामा भारी वर्षा मापन भएको छ। सो क्षेत्र भई बहने साना नदीहरूमा बाढीको जोखिम भएकाले तटीय क्षेत्र र पहिरोग्रस्त क्षेत्रमा रहनुहुनेले दिउँसोसम्म नै उच्च सतर्कता अपनाउनुहोला भनेर भनिएको छ। यो भयो मौसम पूर्वानुमानले आकस्मिक जारी गर्ने सूचनाको जानकारी तपाईँलाई दिएँ। अब हामी हिजो जलमग्न भएको बुटवलको आजको अवस्था के छ, त्यसै गरी जलमग्न भएको ज्योतिनगरको क्षतिको प्रारम्भिक विवरण हिजो हामीले समाचारमा सम्प्रेषण गरेका थियौँ। अहिलेको अवस्था चाहिँ के छ, पानी परेको छ कि छैन, राहत उद्धार तथा अन्य पूर्व तयारीहरू कस्तो भइरहेको छ भन्ने विषयसँग सम्बन्धित रहेर त्यहाँको अवस्था बुझ्नका लागि त्यहाँ स्थित हाम्रा संवाददाता केशव भण्डारीज्यूसँग टेलिफोनमा संवाद गर्दैछौँ। केशवजी,
हजुर पुरुषोत्तमजी,
ज्योतिनगरको पूर्ण क्षतिको पूर्ण विवरण आयो, अहिलेको अवस्था चाहिँ के छ त्यहाँ?
अहिले हिजो जुन पहिरो त्यहाँ अविरल वर्षा भइसकेपछि पहिरो चाहिँ गएर अथवा त्यहाँका लेदो सहितको पानी केही घरहरूमा चाहिँ पसेको थियो र अहिले पनि त्यहाँ थप त्यति ठुलो त अहिले चाहिँ झरेको छैन। यद्यपि त्यो सम्भावना पानी ठुलो परिरहेको कारणले गर्दाखेरि त्यहाँ धेरै स्थानीयहरू घरमा बसिरहनु भएको छैन र अलिकति छुट्टै आफ्नै व्यवस्था गरेर बसिरहनु भएको छ र त्यहाँ पहिरो जाने सम्भावना विगतको वर्षमा पनि झन्डै 50 भन्दा बढी घरमा क्षति पुर्याएको कारणले गर्दाखेरि त्यस क्षेत्रमा त्रास कायमै छ पुरुषोत्तमजी।
बजारहरू जलमग्न भएको, सडकहरूमा पनि पानी जमेको त्यो तस्बिरहरू, त्यस्ता समाचारहरू हिजो हामीलाई प्राप्त भएका थिए। आजको अवस्था के छ बुटवल बजारभित्रको?
आज पनि जुन बजार क्षेत्रमा पानीको बहाव चाहिँ कति बेला घट्ने र कति बेला बढ्ने चाहिँ क्रम जारी छ। किन भन्दा अलि ठुलो पानी पर्दाखेरि त्यो सडकमा नालीको सही व्यवस्थापन हुन नसक्दा सडक निर्माणाधीन सडकका कारणले गर्दाखेरि पनि त्यहाँ अलिक ठुलो राजमार्गबाटै पानी बहने, जुन पसलहरूको चाहिँ सटरहरूमा समेत पस्ने र केही फाइबर उद्योगहरू, केही चाहिँ अन्य उद्योगहरूमा पनि पानी पसेर क्षति पुर्याएको अवस्था थियो र अहिले पनि त्यस्तो अवस्था कायमै छ। कति बेला घट्ने र कति बेला बढ्ने क्रम पनि जारी छ पुरुषोत्तमजी।
यो तत्काल ठुलो क्षति हुन नदिनका लागि कस्तो तयारी त्यहाँ गरिएको छ? विपदको सँग जुझ्नका लागि त्यहाँ योजना कस्तो थियो? कुन हिसाबले चाहिँ त्यहाँ उपमहानगरले काम गरिरहेको छ?
खास गरेर अब यो जुन बाटोमै ठुलो पानी परिसकेपछि जुन राजमार्गमै आउने पानीको व्यवस्थापनका लागि कोही थुनिएको अवस्था भयो, त्यहाँ डोजरहरू तयारी अवस्थामा राख्ने र त्यसलाई खुलाउने काम त जारी छ। यद्यपि त्यो पूर्ण रूपमा सडक नबन्दासम्म यस्तो अवस्था कायमै रहिरहन्छ। त्यहाँका नालीहरू व्यवस्थापन हुन सकेका छैनन् र झन्डै 1.5 वर्षदेखि त्यहाँ चाहिँ बाटो निर्माण सुरु भएको, पहिला त विभिन्न कारणले चाहिँ अवरुद्ध भइरहेको थियो। यद्यपि 1.5 वर्ष अगाडिदेखि बाटो निर्माण सुरु गरिए तापनि अहिलेसम्म पनि त्यसको चाहिँ सम्पन्न हुन सकेको छैन र त्यहाँ स्थानीयले धेरै शास्ति बेहोर्नु परेको छ त्यो बाटोका कारणले पनि। पुरुषोत्तमजी,
यो रूपन्देही जिल्लाभरको अन्य थप केही विवरण छ यो प्राकृतिक विपदको कारणले गर्दा भएको क्षतिहरूको?
मैले केही बेर अगाडि बुटोल इलाका र जिल्ला प्रहरी कार्यालयमा पनि सम्पर्क गरेको थिएँ र दक्षिणी बेल्टमा केही घरहरू डुबानमा परेका छन्। जुन मचुवातिरका चाहिँ केही घरहरू सामान्य तिनी साना घरहरूलाई अलिकति क्षति पुर्याएको भन्ने छ भने बुटोलमा र तिलोत्तमामा केही उद्योगहरूमा चाहिँ पानी पसेर त्यहाँ ठुलो क्षति भएको भनेर जानकारी प्राप्त भएको छ। यसै गरी बुटोल पाल्पा सडक खण्ड पनि कुनै खुल्ने र बन्द हुने क्रम जारी नै छ र पश्चिम जुन पूर्व पश्चिम राजमार्ग हो त्यो पनि दुम्कीवासमा पहिरो गएका कारणले अवरुद्ध भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ पुरुषोत्तमजी।
हस्, हुन्छ। यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। केशव भण्डारी हुनुहुन्थ्यो रूपन्देही स्थित हाम्रा संवाददाता।
धन्यवाद।
उहाँसँग हामीले बुटोल र आसपासको क्षेत्रमा भएको प्राकृतिक प्रकोपजन्य घटनाहरूको विवरण के छ भनेर बुझ्ने प्रयत्न गरेका थियौँ। बुटोलको ज्योतिनगरमा जोखिम अहिले पनि कायमै छ। पानी परिरहेकोले पहिरो झरिरहने सम्भावना चाहिँ भएकाले त्यहाँका नागरिकहरू घरमा बसिरहेका छैनन्, बाहिर गएका छन् भन्ने जानकारी हामीलाई दिनुहुँदै थियो। अन्य क्षेत्रहरूमा पनि क्षतिको प्रारम्भिक विवरणहरू आउने क्रम जारी छ। हामी कामना गरौँ बहुत धेरै ठुलो क्षति हामीले बेहोर्नु नपरोस्, मानवीय क्षतिको समाचार सुन्न नपरोस्, जनधनको क्षतिलाई पनि न्यूनीकरण गर्न रोक्नका लागि चाहिँ अधिकतम प्रयास भएको सुन्न पाइयोस्, यो चाहिँ हामी अपेक्षा गर्न सक्दछौँ। र आजका लागि अब हामी कार्यक्रमलाई बिट मार्नुपर्ने बेला भएको छ। केही बेरमा 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। अहिलेका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।